आज चाहिँ म तपाईहरुलाई काठमाडौँदेखि इन्डियाको ठूलो सहर कलकत्तासम्मको यात्रा लिएर उपस्थित भइराखेको छु। सो काठमाडौँबाट कसरी सर्टकटमा एकदमै इकोनोमिक फ्रेन्डली कलकत्ता पुग्न सकिन्छ त भनेर जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला। यात्रा एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ नि काठमाडौँदेखि वीरगञ्ज, वीरगञ्जबाट पारिपट्टि रक्सोल र रक्सोल नाका, रक्सोल रेलवे स्टेसन हुँदै रेलको माध्यमद्वारा कलकत्ता जाँदैछौँ है त। काठमाडौँदेखि वीरगञ्ज पुग्ने सर्टकट बाटो कुलेखानीको बाटो, दक्षिणकालीको बाटो तपाईहरुलाई थाहा नै छ। यो बाटो अलिकति साँघुरो भए पनि जीपको माध्यमद्वारा चाहिँ एकदमै सहजै रूपमा 4-5 घन्टाको यात्रामै तपाईहरु वीरगञ्ज पुग्न सक्नुहुन्छ। हामी पनि यही रुट फलो गरेर सर्वप्रथम हामी वीरगञ्ज पुग्यौँ र काठमाडौँदेखि वीरगञ्जसम्म पुग्दाखेरि जीपको भाडा करिब करिब 700-800, म्याक्सिमम 800सम्म पर्न जान्छ र हामी पनि त्यही तिरेर फर्स्टमा वीरगञ्ज पुग्यौँ है त। वीरगञ्ज सहर तपाईहरुलाई थाहा नै छ, एकदमै चिरपरिचित सहर। वीरगञ्ज हैन, अहिले चाहिँ हामी वीरगञ्जमा छौँ। रक्सोल नाका हामी भिजिट गर्न जाँदैछौँ, नेपाल इन्डिया बोर्डर। हामी चाहिँ करिब 4 बजे काठमाडौँको बलखुबाट जीप क्याच गरेर वीरगञ्जतर्फ लाग्यौँ र करिब करिब 4-5 घन्टा अर्थात् हामी 8-9 बजेतिर वीरगञ्ज पुग्यौँ र हाम्रो बेलुकाको बास वीरगञ्जमा भयो। त्यहाँ एकदम एफोर्डेबल सामान्य खालको होटलमा हामीले बस्यौँ, किनभने भोलिपल्ट हामीलाई रक्सोल जानुपर्ने थियो, रक्सोलमा ट्रेन क्याच गर्नुपर्ने थियो र भोलिपल्ट पनि बेलुकाको ट्रेनको रिजर्भेसन हामीले गराएका थियौँ। ट्रेनको रिजर्भेसन गराउन एकदमै इम्पोर्टेन्ट छ। तपाईँ एसीमा ट्राभल गर्नुहुन्छ भनेदेखि झन् रिजर्भेसन गराउनु पर्ने हुन्छ, किनभनेदेखि तपाईँ लामो यात्रामा जाँदै हुनुहुन्छ भने एकदमै कम्फोर्टेबल तरिकाले जानुपर्ने हुन्छ। तपाईँलाई खान, बस्न, सुत्नको व्यवस्था एकदमै राम्रो हुनुपर्ने हुन्छ र हामीले चाहिँ नि एकदमै ट्रेनको रिजर्भेसन गराइसकेको कारणले गर्दाखेरि हामी ढुक्क थियौँ र आजको रात हामी वीरगञ्जमा बस्यौँ र भोलिपल्ट दिनभरि वीरगञ्ज घुमेर बेलुका करिब करिब 8-9 बजे चाहिँ हामीले ट्रेन क्याच गऱ्यौँ, किनभने हामी वीरगञ्जमा पनि घुम्नुपर्ने थियो, वीरगञ्जलाई पनि फिल गर्नुपर्ने थियो, नेपालको ठुलो सहर। त्यसको यो गेट होइन यो
जाने दिँदैन
महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ नेपाल र इन्डियाको बोर्डर रक्सोल नाकामा पर्ने यो गेट हो। यसले चाहिँ नेपाल र इन्डियालाई डिभाइड गर्छ र वर्षौँदेखि नै नेपाल र इन्डियाको सौहार्दपूर्ण वातावरण, मैत्री सम्बन्ध कायम हुँदै आइरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, Nepal and India are shaking hands together। अनि यो चाहिँ वीरगञ्ज अन्तर्गत पर्छ र यहाँ वीरगञ्जमा चाहिँ एकदमै वीरगञ्ज आफैमा ऐतिहासिक ठाउँ, एकदम व्यापारिक केन्द्र, महत्त्वपूर्ण ठाउँ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो ठाउँमा आउँदै गर्दाखेरि अभियसली एउटा भिडियो क्लिप त गर्नै मन लाग्यो। मेरो साथमा हुनुहुन्छ मेरो एकदमै नजिकको हितैषी प्रिय मित्र प्रकाश कार्कीजी हुनुहुन्छ र प्रकाश सरसँग यात्रा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। प्रकाश सर, वीरगञ्जमा अलिकति गर्मी छ, तर एट the same time यो महत्त्वपूर्ण ठाउँमा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ, कृपया सर्टमा।
यो अझ यो चाहिँ कस्तो छ भने यो यहाँ आइसकेपछि झन् हाम्रो इन्डिया र चाहिँ नेपालको सम्बन्ध एकदम मजबुत बलियो रहेछ भन्ने कुराको चाहिँ भावना चाहिँ त्यति उत्पन्न हुँदो रहेछ। एकदम राम्रो छ यो ठाउँ पनि एकदम राम्रो छ। नेपालले बनाएको होला सायद यो गेट चाहिँ, एकदम राम्रो छ। तपाईँहरूलाई हामी यहाँ भिडियोहरू अपलोड गर्दै जान्छौँ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।
हामीले चाहिँ पारिपट्टि जानुभन्दा अगाडि, रक्सोल पुग्नुभन्दा अगाडि चाहिँ यतै नेपालपट्टि नै एकदमै बोर्डरको जनजीवन, बोर्डर आसपासको मान्छेहरूको फिलिङ्सलाई एकदमै मजाले फिल गऱ्यौँ र एकदमै गर्मी धेरै भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ खरबुजा खायौँ, त्यहाँको मान्छेहरूसँग कुराकानी गऱ्यौँ र नेपाली र इन्डियाको परिवेश, जुन बोर्डर एरियाको मान्छेहरूको जनजीवन कसरी अगाडि बढिराखेको छ, कसरी दिनचर्या अगाडि बढ्छ भन्ने कुराहरू एकदमै मजाले फिल गऱ्यौँ। ल धेरै धेरै धन्यवाद। 150 भने होइन, ल 200 रुपियाँ लिनु। Thank you so much, यहाँसम्म ल्याइदिनु भयो। उता क्यामेरामा के भनिदिनु त, हेलो भनिदिनु।
सबै बोर्डर छिराएर त्यहाँ ल्याइदियो इन्डियाको बोर्डरमा। अब यताबाट हामी जाने पाउँदैन उता।
उता जान पाउँदैन, अब तपाईँ जानु है।
Thank you so much.
उता क्या
है, ल ह्यान्डसेक गर्नु, हिँडिदिन्छु ल। सो गाइस है, एकदमै राम्रो दाइ हुनुहुँदो रहेछ, रिक्सामा ल्याइदिनु भयो हामीलाई। सो हामी चाहिँ अब यहाँनिर रक्सोल बोर्डरमा छौँ। यो Birgunj border, one of the greatest border of Nepal होइन। यहाँबाट
ए, घोडागाडीको कति हो?
अहिले हामी फिर्केर चाहिँ बाइपास पुग्नु पऱ्यो भने कति लाग्छ पैसा?
बाइक से अभी हम नहीं ले बाइपाससम्म 100 रुपियाँ लाग्छ।
बाइपाससम्म एकजनाको?
पूरा बुकिङको
बुकिङको 100 रुपियाँ यहाँदेखि बाइपास?
हो, पुरा बुकिङ।
तपाईँको कुन हो?
हाम्रो अटो यो जान्छ बाइपास।
ल अहिले हामी फर्केर आउँछौँ।
अहिले
उता इन्डियामा जाने?
होइन, यहाँ फर्केर हामी बोर्डरसम्म।
यहीँ बस्नु न, फेरि फर्केर फेरि घुमाइदिन्छु।
अहिले गएर आउँछु, गएर आउँछु है।
ल जम्मा 100 रुपियाँमा हामी बाइपास पुग्छौँ। बाइपासमा हाम्रो होटल छ गाइस है। सो हामी चाहिँ
चाहिँ इन्डिया पर्छ।
हैन, उपभोग्य सामानहरू वस्तुहरू नेपाल भित्रिन्छ। काक्रा काक्रा हजुर 10 रुपियाँ आइसी। हामीसँग आइसी छैन नि त, नेपाली छ। 15 रुपियाँ। ल खरबुजा खाइदिउँ है त।
ल
दिनु त। हामी चाहिँ यहाँ खरबुजा खाँदैछौँ। यसलाई के ठाउँ भन्छ?
यो रक्सौल
रक्सौल। बोर्डर भन्छ। रक्सौल भनेको यही हो।
हजुर हजुर।
ल दुई ठाउँ दिनु।
यो कहाँ फलेको यो?
यो
इलाम
गाउँमा।
ए गाउँमा। एक प्लेटको 15 रुपियाँ। के खाएको भाइ? के हो त्यो? के छ त्यसमा? सामान छ बेसी।
यादवपुर भनेको नेपाल कि इन्डिया?
इन्डिया हो।
अनि तिमी किन आएको त नेपाल?
मौसी घरे।
हँ?
मौसी घरे।
अहिले तिमी जहाँ उभिराखेका छौ यो नेपाल हो कि इन्डिया हो? यो नेपाल हो होइन त?
नेपाल।
ल।
त्यसमा के छ?
तिम्रो नाम भन्थ्यौ त? संसार। है, हामीले एकदम सानो भाइ संसार भेटेका छौँ यहाँनिर। सो हामी चाहिँ यहाँनिर खरबुजा खाँदैछौँ, एकदम गर्मी छ यहाँनिर रक्सौलमा।
अब म त खाने, तपाईँ समात्ने।
त्यसपछि नेपाललाई केही दिनको लागि बिदाई गर्दै हामी चाहिँ इन्डिया प्रवेश गऱ्यौँ। इन्डियाको रक्सौलमा तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड। यो व्यापारिक केन्द्र पनि हो, बिहारको एउटा महत्त्वपूर्ण ठाउँ जो नेपालसँग टच भएको छ र नेपाल र इन्डियाको व्यापारीहरूको लागि यो एकदमै महत्त्वपूर्ण स्थान हो। र नेपाल भित्रिने अधिकांश सामानहरू, अधिकांश उपभोग्य वस्तुहरू, अधिकांश इन्धनजन्य वस्तुहरू, मेसिनरी वस्तुहरू सबै रक्सौल नाका हुँदै, धेरै जस्तो चाहिँ रक्सौल नाका हुँदै भित्रिन्छ। तपाईँ देख्न सक्नुहुन्छ रक्सौलको परिवेश। मैले चाहिँ भन्ठानेको थिएँ कि मेन रेलको लिकै यही हो भनेर, तर यो चाहिँ एकदमै पुरानो रेलको लिक रहेछ र यो वास्तविक यो रेल चाहिँ एकदमै पुरानो रेल रहेछ र यस्तै रेलमा चढेर जानुपर्ने हो कि भन्ठानेको, तर वास्तवमा यो चाहिँ एकदमै मालवाहक ट्रेन रहेछ। यो पुरानो लिक हो। यहाँबाट करिब 10 मिनट्स पश्चात चाहिँ हामी मेन रेलवे ट्र्याकमा पुग्छौँ, रेलवे स्टेसनमा पुग्छौँ, रक्सौल रेलवे स्टेसन। ल है त गाइज, यति बेला चाहिँ हामी ट्रेनमा चढिसकेका छौँ। हामी चाहिँ राति 9 बजे ट्रेनमा चढेको कारणले गर्दाखेरि रातिको दृश्य राम्रो नआएर यो चाहिँ बिहान पख उठेर बाहिरपट्टि हेर्दाखेरि यस्तो सुन्दर दृश्य देखियो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ फर्स्ट टाइम ट्रेनमा चढेको भएर we are very much excited. अनि ढोकामा गएर बाहिरको दृश्यहरू हेर्ने क्रममा चाहिँ नि रेल एकदमै द्रुत गतिमा कुदिराखेको अवस्थामा मेरो क्याप टोपी पनि हावाले उडाइदियो। त्यो चाहिँ एकदमै अविस्मरणीय घटना। सो जहिले पनि सम्झिनेवाला घटना, मेरो एकदमै मनपर्ने क्याप जुन रेलवे ट्रेनमा सफर गर्दै गर्दा हावाले चाहिँ उडाएको छ। सो यो चाहिँ बिहानको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। इन्डियाको विशाल फाँटहरू र रेलवे ट्र्याक तपाईँ देख्न सक्नुहुन्छ। How fast the rail is moving होइन। We are very excited because we are travelling for the first time in a rail है। यो चाहिँ हाम्रो एकदमै पहिलो रेलवे यात्रा भएको कारणले गर्दाखेरि एकदमै रमाइलो भएर, एक्साइटेड भएर हामी चाहिँ ढोकामा आएर यसरी ट्रेनलाई अवलोकन गरिराखेका छौँ गाइस।
त्यत्रो।
केही सुनिँदैन। First international tour. So rail चाहिँ विभिन्न स्टेसनहरूमा रोक्दो रहेछ, करिब करिब 5-10 मिनट प्रत्येक स्टेसनमा रोक्ने र मान्छेहरू आफै आफ्नो स्टेसन थाहा पाउने र झर्ने र आफै चढ्ने। र यसको चाहिँ रेलको चाहिँ फिक्स टाइमिङ हुन्छ, कोही छुट्यो भनेदेखि छुट्यो र कोही झर्न बिर्स्यो भनेदेखि पनि बिर्स्यो होइन, आफैले चाहिँ एकदम कन्सियस हुनुपर्दो रहेछ। सो विभिन्न ठाउँमा रोक्ने क्रममा चाहिँ हामी विभिन्न स्टेसनहरूमा झर्दै यसो अवलोकन गर्दै फेरि रेलमा चढ्दै हामीले चाहिँ इन्डियाको विभिन्न स्टेसनहरू, विभिन्न ठाउँहरूलाई फिल गर्ने मौका पनि पायौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ त्यो पारिपट्टि देखिएको चाहिँ एकदमै मालवाहक ट्रेन, यो चाहिँ एकदमै स्लो मुभ गरिराखेको छ। सायद यसले चाहिँ एकदमै धेरै हेभी लोड पनि बोकिराखेको होला। यस्ता विभिन्न दृश्यहरू देख्न पाइँदो रहेछ होइन यो लामो यात्रामा। अझ राति भएको कारणले गर्दाखेरि धेरै दृश्यहरू हामीले मिस गऱ्यौँ। यो चाहिँ बिहान पखको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ मालवाहक ट्रक जुन भन्छ, तर इन्डियामा चाहिँ मालवाहक ट्रेन कति धेरै ह्युज, यो चाहिँ करिब करिब 30-35 डब्बाभन्दा धेरै छ होइन यसको डब्बाहरू चाहिँ हुँदो रहेछ। त्यो यो त्यही भएर स्लो चल्यो हो यो।
होइन, यसको स्पिड त्यही हो।
स्पिड चाहिँ छ, तर हामी चाहिँ भित्र चाहिँ त्यति थाहा पाएन कि।
ए स्पिड छ यसको?
हजुर।
ए अँ थाहा नभएको त्यो सेम सेम।
यो अर्को आयो फेरि।
ल यो त खतरा चिज हो त, स्पिड थाहा नभएको। यो अहिले रेस्टमा थियो, अहिले फेरि मोसनमा आयो कि अघिदेखि उसमा थियो यो?
यो अघिदेखि अलिक स्लोमा थियो हाम्रो चाहिँ।
हजुर।
हाम्रो स्लो भएर उसलाई पनि स्लो देखेको।
बिचको चाहिँ अलिक स्पिड बढी छ, उता छेउको पनि स्पिड छ।
अब यो कट्दाखेरि त्यो कहाँ पुगिसक्यो होला है। अब यो जान्छ नि, अब देखाएको छैन त्यो ट्रेन त, अब कहाँ यो उता गएको त्यो उता गएको, अब त के देख्ने हो।
हाम्रो पनि स्पिड बढाउनु लागेको छ।
हजुर।
यो ट्रेनले गर्दाखेरि अर्को ट्रेन देखिँदैन होला, तर छ पनि।
ऊ ल बाफ्रे यहाँसम्म रहेछ यार।
बहुत लामो रहेछ यो।
यहाँ त चारवटा लिक रहेछ है होइन। सो ट्रेनमा चाहिँ यसरी आनन्दले सुतेर ट्राभल गर्न पाइँदो रहेछ, निन्द्रा पनि पुग्ने होइन। निन्द्रा पुगेपछि आफू उठेर भ्यू हेर्दै अगाडि बढ्छु भन्न पनि पाइने होइन। एकदमै रमाइलो हुँदो रहेछ ट्रेनको यात्रा चाहिँ। सो हामी रक्सोलमा 9 बजे राति चढेको, भोलिपल्ट बिहान भनौँ अर्थात् दिउँसो 12 बजे चाहिँ हामी इन्डियाको चाहिँ सेकेन्ड बिगेस्ट रेलवे स्टेसन रे हाउडा रेलवे स्टेसन। तपाईँहरू देख्न सक्नुहुन्छ आमा मान्छे कति हो कति, second biggest. India itself is a very big country होइन, मोस्ट पपुलेटेड कन्ट्री, अनि तीमाथि Howrah the second biggest railway station भनिसकेपछि तपाईँहरू you can imagine how many people are there होइन। There so many people, so crowded होइन। अनि
फुल लाग्दैन नि भित्र हिँड्नु है,
हरायो भने है।
फुल लाग्दैन।
सो फाइनली गाइज हामी चाहिँ नि इन्डियाको one of the biggest city Calcutta पुगिसकेका छौँ। अब केही दिन हामी एक दुई दिन चाहिँ नि कलकत्ताका विभिन्न महत्त्वपूर्ण स्थानहरू भिजिट गर्छौँ। हामी नेपालदेखि कलकत्ता आइपुगेका छौँ गाइज। तपाईँहरू कलकत्ता घुमेर नेपाल फर्किनको लागि करिब करिब 25-30 हजार रुपियाँमा कलकत्ता घुमेर फर्किन सक्नुहुन्छ। र तपाईँले धेरै एक्सपेन्सेस गर्नुभयो, आफूलाई मन लागेको कुराहरू धेरै खानुभयो, किनमेल गर्नुभयो भने चाहिँ धेरै पैसा आवश्यक पर्छ। तर तपाईँ एकदमै मिनिमम आफूलाई कन्जुसाइ गरेर चाहिँ कलकत्ता घुमेर आउँछु भन्नुभयो भने तपाईँलाई अराउन्ड 30,000 नेप्लिज रुपिजमा सामान्य किसिमले कलकत्ता घुमेर आउन सक्नुहुन्छ। घाट एरिया छौँ, यो पनि एकदमै प्रसिद्ध ठाउँ हो। कलकत्ता आफैमा इन्डियाको one of the biggest city of India, oldest city as well. एकदम सबै कुराले भरिपूर्ण एकदम सपनाको सहर कलकत्ताको मुख्य ठाउँमा छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ huge building,
Government of India.
Mahakaran, Navamahakaran building.
Navamahakaran building यो है, एसबिआई ब्याङ्कको सेन्ट्रल अफिस हो क्या हो?
महाकरण बिल्डिङ।
महाकरण बिल्डिङ।
वेस्ट बङ्गाल सरकार यहाँबाट परिचालन हुन्छ।
ए वेस्ट बङ्गाल सरकारको चाहिँ एकदम सेन्ट्रल प्लेस रहेछ यो, यहाँबाट परिचालित हुने। र इन्डियाको परिवेश हेर्न सक्नुहुन्छ। इन्डियामा चाहिँ ट्याक्सीहरू पाउँछ यसरी, तपाईँहरू देख्न सक्नुहुन्छ।
Taxi, taxi हौ, ट्याक्सी।
यहाँ त एकदम सफा सुग्घर रहेछ है यतातिर पुरै। यो एरियामा चाहिँ घुम्नुपर्ने।
Taxi.
Very interesting tour, our tour, because we are, you can see it's a very important tour and very interesting and very funny as well.
Police memorial, police memorial.
We do have our loving Bhanja Babu,
Kolkata Eden Garden Road.
Vinay Roka Chetri, we have with us, and we are just going to
Eden Garden म यही हो, क्रिकेट मैदान।
A
Eden Garden.
Eden Garden है, ए क्रिकेट मैदान होइन, यहाँ त खतरा हुन्छ नि त ऊहरू
इडेन गार्डन वर्ल्ड कप खेला हुन्छ नि।
वर्ल्ड कप खेल्ने। ओ my God है, यतातिर चाहिँ घुम्ने ठाउँ रहेछ है, एक दुई दिन बसेर घुम्नुपर्छ क्या भान्जा, घुम्ने है आज।
यो राजभवन, यो राजभवन।
हजुर
यता हेर्नु, राजभवन यो।
ल Raj Bhavan, you can see very famous place Raj Bhavan,
Tourist guide.
tourist area.
Tourist guide हो।
It's a tourist guide as well as our respected uncle as well. Get it?
Yeah.
Right?
Yeah.
Babughat.
So we are just gonna have a lots of fun on the way today. We eat so many delicious food on the way, biryani and much more Indian food. And anyone whoever brings whatever, Anyone whoever brings whatever, we just buy it and we just give the apps.
I don't want any Indian foods. No? Okay.
के भन्छ अलि नेपाली इङ्ग्लिस मिक्स भयो क्या? सो राइट now अहिले चाहिँ हामी कहाँ छौँ? कलकत्ताको कहाँ छौँ अङ्कल?
राजभवन एरिया, धर्मतला।
राजभवन एरिया धर्मतला छ। यो एकदम महत्त्वपूर्ण ठाउँ हो कलकत्ताको।
Driver sir. Driver. Hello.
So तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आशा छ तपाईँहरूलाई चाहिँ काठमाडौँदेखि कलकत्ता कसरी पुग्न सकिन्छ, कति खर्च लाग्छ, बाटोको दृश्यहरू के कस्ता हुन सक्छन्, रमाइलो हुन्छ कि हुँदैन, कसरी जाने भन्ने कौतूहलता केही हदसम्म भए पनि यो भिडियोले मेटायो होला भन्ने विश्वास लिएको छु। Thank you so much for watching. यतिन्जेलसम्म YouTube channel हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।